खोला पारी तारी दिने तुहिनाको फन्को, पहिलो माया छुटाइ हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले।
म यति बेला दाङमा छु। सुन्दै अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। नेपालमा कुसुन्डा जातिका मान्छेहरू जम्मा 273 जना मात्र हुनुहुन्छ। नेपालबाट लोक उन्मुख हुँदै गइरहेको यो जाति अहिले संरक्षणको अभावमा सङ्कटमा परेको छ।
सट्टैनो सोजाक ची गिजी उर्मिला कुसुन्डा ची घोराई गेपन अकन टुकुन।
273 जना मध्येबाट हामीले एकजना प्रतिभाशाली बहिनी भेटाएका छौँ दाङको घोराईमा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
हेर्दा जति नै सुन्दर देखिनुहुन्छ त्योभन्दा पनि मिठो गीत गाउनुहुन्छ।
जाउला कान्छी जलजला र सुनसरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न। छ्या।
मिठो गीत गाउनुका साथै क्यारिकेचर पनि राम्रो गर्नुहुँदो रहेछ।
मेरी मैनी प्रचण्डजीले चाहिँ फुकेर ढलाउने रे, उसो भए हामी भागिहालौँ न, कसिहालौँ न टाप, होइन त?
गइहाल्नु।
फुकेर ढलाइदिन्छु भनेको डराउनु भएछ।
फेरि एकचोटि केही भन्नु पर्यो है प्रचण्डजीकै भाषामा उहाँलाई यसको रिप्लाई।
निश्चित रूपमा भन्नु पर्दा भागिहाल्नु भयो, नेताको पावर देख्नुभयो हजुरहरूले।
यो जातिका व्यक्तिहरू खुलेर मिडियामा नआएको परिप्रेक्ष्यमा उर्मिला कुसुन्डा भने आफ्नो जादुमय स्वर लिएर तपाईहरूमाझ आउनु भएको छ।
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
आशा छ यी बहिनीको प्रतिभालाई पनि धेरैभन्दा धेरै माया गर्नुहुनेछ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। बहिनीको स्वर मन परेमा लाइक सँगै सुधार गर्नुपर्ने कुराहरू के के छन्, के भन्न चाहनुहुन्छ बहिनीको प्रतिभा देखिसकेपछि कमेन्ट बक्समा गएर आफ्नो धारणा पनि व्यक्त गर्नुहोला।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ।
नमस्कार, म भोजराज थापा, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। स्वागत छ तपाईलाई कार्यक्रममा।
Thank you.
कुराकानी त हामीले गर्नेछौँ कार्यक्रममा है, परिचयबाट जाउँ है।
हुन्छ, सबैजना माइक्रोलिङ्क मुभी मिडिया हेरिरहनु भएको दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम उर्मिला कुसुन्डा, म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा पढ्दैछु अहिले। अब फाइनल इक्जाम पछि म 12मा।
ए, अहिले 12मा जाँदै हुनुहुन्छ।
हजुर।
र कुसुन्डा भन्नुभयो है, यो जात त मैले नेपालमा बिस्तारै कम हुँदै गएको छ भन्ने सुनेको थिएँ, यसको बारेमा पनि अलिकति जान्नु चाहेँ है मैले।
हस्, कुसुन्डा भनेको चाहिँ एकदमै लोपोन्मुख जाति हो। गर्न त हामी ठकुरीमा नै गनिन्छौँ, सेन ठकुरीमा, तर हामी कुसुन्डा भनिसकेपछि चाहिँ एकदमै लोप भइसकेको, हराइसकेको जाति हो, जुनमा भाषा, संस्कृति, साङ्गीतिक क्षेत्रमा पनि एकदमै पछि गइसकेको छ, लोपोन्मुख नै भन्नुपर्छ।
त्यसो भए यो दाङमा चाहिँ हातमा गन्ने जति मात्रै हुनुहुन्छ होला कुसुन्डा?
हजुर, दाङ विश्वभरि नै 273 वटा मात्रै हुनुहुन्छ।
ए, जम्मा है त्यति।
हजुर।
अनि त्यो मध्ये तपाईँ हुनुहुन्छ र अब तपाईँले चाहिँ धेरै बच्चा बच्ची जन्माउनुपर्छ, आफ्नो जातलाई अलिकति माथि निकाल्नलाई धेरै बनाउनु पऱ्यो नि वंशलाई, होइन? ल, यो चाहिँ मजाक थियो है। सबैभन्दा पहिला तपाईँलाई कार्यक्रममा ल्याउनुको मतलब त निकै मिठो गीत गाउनुहुन्छ, लोप उन्मुख जातिमा पनि पर्नुहुन्छ, कुसुन्डा जातिबाट मिठो गीत गाउने हाम्रो बहिनी भनौँ है, उर्मिलाजीलाई हामीले यति बेला कार्यक्रममा राखिरहेका छौँ र दर्शकवृन्दहरूमा सबैभन्दा पहिला एउटा मिठो गीत गाएर सुरु गरिदिनु पर्यो।
हजुर। हस्, म सुरुमा चाहिँ अघि हजुरले गुनगुनाइराख्नु भएको थियो उकाली चढाउला होला, त्यही गीतबाट सुरु गर्न चाहन्छु।
ए, एकदमै ल।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
आहा, कस्तो मिठो गीत है, सुनिरहँ जस्तो लागिरहेको छ।
धन्यवाद।
नमस्कार, धन्यवाद भन्नलाई के भन्नुपर्छ तपाईँको भाषामा?
धन्यवाद भन्न चाहिँ आउँदैन, नमस्कार भन्न चाहिँ आउँछ। सबैलाई नमस्कार भन्नलाई चाहिँ स्वाट्टैनु सोजाक।
स्वाट्टैनु सोजाक।
हजुर।
कुसुन्डा जातिबाट प्रतिनिधित्व गर्दै है आज तपाईँ हाम्रो च्यानल माइक्रोलिङ्क मुभी मिडियामा आउनुभएको छ र म यो ठाउँबाट बसेर हेरिरहेको छु है, उर्मिलाजीको यति बेला स्वर यति मिठो लागिरहेको छ र सुधार्नुपर्ने के छ ती कुराहरू पनि लेख्नु होला। अझै गीतहरू अझै गाउनुपर्छ यहाँनिर उर्मिलाजीले है, अझ मिठा मिठा गीतहरू सुन्न मन लागिरहेको छ। यति बेला अझ के सुन्ने होला अहिले?
अब चाहिँ म हिरो अफ भोइस सिजन 4 मा मैले फर्स्ट अडिसन दिएको गीत गाउन चाहन्छु।
ए ल।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ, कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा, कुनै हुरी आधी नआओस्, म तिम्रो साथ नहुँदा। ला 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 ला।
आहा, कस्तो मिठो गीत गाउनुभयो है, हिरो अफ भोइसमा पनि गाउनुभएको गीत भन्नुभयो र हिरो अफ भोइस मैले यो नाम कता कता सुने जस्तो पनि लाग्यो। हामीले प्राची बिडारीलाई लिएका थियौँ है प्रोग्राममा र उहाँ चाहिँ विनर हुनुभएको थियो अरे हिरो अफ भोइसमा। त्यति बेला तपाईँले चिन्नुहुन्छ बहिनीलाई?
हामी एउटै सिजनमा थियौँ अनि उहाँ चाहिँ विनर हुनुभएको, म चाहिँ फर्स्ट रनर अप।
ए, फर्स्ट रनर अप भनेको मतलब तपाईँ चाहिँ सेकेन्ड हुँदा उहाँ चाहिँ विनर हुनुभएको थियो। र कुसुन्डा जाति यति बेला नेपालमा निकै नै लोक उन्मुख जाति भनेर चिनिन्छ। सकिँदैछ एकदमै बिस्तारै बिस्तारै यो जातलाई अब संरक्षण गर्न सकिएन भने एकदमै लोप हुने खालको खतरामा यति बेला परिरहेको छ कुसुन्डा जाति। हातमा गन्ने सङ्ख्यामा मात्र यहाँ हुनुहुन्छ नेपालमा, केही सङ्ख्यामा मात्र यो जातमा। र यही जातिबाट हामीले एकजना बहिनीलाई भेटाएका छौँ। धेरै जात जाति, धेरै भाषा भाषी, धेरै धर्म संस्कृति, धेरै बेग्ला बेग्लै फरक फरक रहनसहन भएका व्यक्तिहरू बसोबास गर्ने यो नेपालमा कुसुन्डा जाति पनि छ है। त्यो धेरैलाई थाहा छ कि छैन र त्यो जात यति बेला लोप हुने खतरामा छ। उही कुसुन्डा जातिको प्रतिनिधित्व गर्दै एकजना बहिनी मैले भेटाएको छु यति बेला। हामी यति बेला दाङको घुराइमा छौँ। दाङको घुराइमा मैले बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राखिरहेको छु र अझ मिठा मिठा गीतहरू सुन्न मन लागिरहेको छ यति बेला। अझ के सुन्ने होला, के सुन्ने होला जस्तो लागिरहेको छ है।
हस्, म यति बेला चाहिँ अब धेरैजनाले मलाई के रेस्पोन्स दिनुभएको छ भने अहिलेको इन्टरभ्यू पछि लोकगीतहरूलाई पनि अब गाऊ भनेर भन्नुभएको छ।
हजुर,
त्यही भएर एउटा लोकगीत चाहिँ उहाँहरूको लागि गाउन चाहन्छु म।
ल एकदमै।
जाउला कान्छी जलजलाएर सुनसरी घुम्न भन्ने गीत गाउन चाहन्छु।
ओ my God, कति राम्रो लाग्छ है मलाई पनि यो गीत। ल
हो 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 हो, जाउला कान्छी जलजलाएर सुनसरी घुम्न, जाउला कान्छी जलजलाएर सुनसरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न, छ्या साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न, भो सपना नदेख है यो ज्यानसँग घुम्ने, भो सपना नदेख है यो ज्यानसँग घुम्ने, छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने, हेरौला छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने, कम्मरै पनि के साह्रो कसिलो, कम्मरै पनि के साह्रो कसिलो, के खाएको नानी मोहीकी पानी गाला छ रसिलो, जिउ ज्यान पनि के साह्रो कसिलो, जिउ ज्यान पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको जान्छ मुहारै हसिलो, के खाएको कान्छा मिलेको जान्छ मुहारै हसिलो।
आहा, कस्तो राम्रो, कति मिठो लोकगीत है। लोक भाकामा पनि अब्बल छ है उर्मिला भन्ने कुरा चाहिँ अब यो गीतले प्रमाणित गरेको छ। पक्कै पनि दर्शकवृन्दहरू जहाँबाट यो भिडियो हेरिरहनु भएको छ फटाफट सेयर गर्नुहोला है। लोक उन्मुख जाति कुसुन्डा जातिबाट बहिनीलाई मैले भेटाएको छु। नेपालमा हातमा गन्ने सङ्ख्यामा मात्र हुनुहुन्छ, एकदमै थोरै मात्र हुनुहुन्छ यो जातमा। र यो जातिको संरक्षण गर्नुपर्ने एकदमै नेपाल सरकारले यसतर्फ ध्यान दियोस्, म यो पनि भन्न चाहन्छु। र गीत सङ्गीत भनेपछि घर परिवारमा अलिकति फरक किसिमको हेराइ हुन्छ अथवा समाजमा पनि फरक किसिमको हेराइ हुन्छ के। कसैले चाहिँ एकदमै बढी सपोर्ट गरिरहनु भएको पाउँछौँ हामीले है, कसैले चाहिँ होइन पढ्ने उमेरमा गीत सङ्गीतमा लाग्नु ठिक होइन भन्ने जस्तो पनि कुरा आउँछ। र तपाईँको सवालमा चाहिँ के छ, घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
मैले प्रायःजसो सबै इन्टरभ्यूहरूमा भनिरहेको छु, सपोर्टको चाहिँ एकदमै बढी सपोर्ट पाएको छु मैले। त्यही भएर यसरी एउटा कुसुन्डा लोपोन्मुख भइसकेपछि पनि म यसरी क्यामेरामा आउन पाइरहेको छु। सपोर्ट एकदमै धेरै गर्नुहुन्छ मेरो फ्यामिलीले, मेरो छिमेकीहरू, अब आफन्तीहरूदेखि लिएर सबै स्कुल सबैजनाले सपोर्ट चाहिँ गर्नुहुन्छ।
ए, अनि मलाई यति बेला कुसुन्डाको अरू एक दुईवटा शब्दहरू सुन्न मन लागिरहेको छ, कुनै केही भन्न सक्नुहुन्छ तपाईँले कुसुन्डा भाषामा?
बाबा खाना खान आउनु भन्नलाई चाहिँ बाबालाई चाहिँ यही भन्छ, खाना खान बोलाउनलाई चाहिँ खाजी सरी माम बाहा यही भन्नुपर्छ।
ए ल, ए माम बाहा आए, माम भने खाना, ए हल्का मिल्दो रहेछ है।
ए हजुर हजुर, माम त्यो भन्ने बेला चाहिँ माम भनेको खाना हो, तर अर्को खाना खायो भन्ने बेलामा चाहिँ तर काजी नमन भन्नुपर्छ, खानालाई काजी।
ए कस्तो फरक है।
हजुर।
यति बेला फेरि एउटा गीत सुन्नुपर्छ, मिठो गीत।
हस्,
ल
यति बेला म अन्जु पन्तको एउटा गीत गाउन चाहन्छु। उहाँको नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने।
खतरा तरिकाले है।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कहाँ गयौ जुरेली किन गीत गाउँदैन आउँछ है?
विष्णु माझीको धेरैले नै रेस्पोन्स दिनुभएको छ लोकगीतको लागि पनि, म फेरि ट्राई गर्छु।
ल ए ल।
पिरतीले सताएर रुम्की हाँसुम भएछ, पिरतीले सताएर रुम्की हाँसुम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ, ठाटे भामरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
प्राय मान्छेहरू एउटा विधामा लागेपछि अर्को विधातिर वास्तै नगर्ने पनि हुन्छन् है।
हजुर,
मतलब आधुनिकतिर भयो भने चाहिँ लोकतिर चाहिँ अलिकति कमजोर, लोकतिर भयो भने चाहिँ आधुनिकतिर अलिक कमजोर। र तपाईँमा चाहिँ मैले त्यो देखिनँ, एकदमै मिठो दुवै गीतहरू एकदमै मिठो गाइदिनु भयो र त्यो दर्शकवृन्दहरूले पनि अनुभव गरिरहनु भएको होला है।
धन्यवाद।
र बिर्सिनु भएको छ भने लाइक बटन थिच्न पनि नबिर्सिनु होला है, त्यो पनि थिचिहाल्नु होला र सब्सक्राइब पनि गर्नु होला माइक्रोलिङ्क मुभी मिडियालाई, किनभने हामी पछिल्लो समय चाहिँ देशका विभिन्न कुना कुनामा पुगेर उर्मिला बहिनी जस्तै प्रतिभाशाली व्यक्तिहरूलाई मिडियामा ल्याइराखेका छौँ है। यो तपाईँले गेस गरिरहनु भएको होला, यो तपाईँले देखिरहनु पनि भएको होला। नेपालबाट लोक उन्मुख जाति कुसुन्डा जातिबाट बहिनी उर्मिला कुसुन्डालाई यति बेला तपाईँहरू सामु मिडियामा ल्याएका छौँ र मिठो गीत गाइरहनु भएको छ। र गीत गाइरहँदा सङ्गीत सिकेको छ या छैन भन्ने कुराले पनि ठुलो फरक प्रभाव पार्दो रहेछ है।
हजुर,
के छ, तपाईँले सङ्गीत सिक्नु भएको छ या छैन, के छ?
सङ्गीत त सिकेको छैन मैले एकचोटि पनि।
सङ्गीत चाहिँ खासै सिक्नु भएको छैन, सारे गमहरू हुन्छ नि है।
सङ्गीतको त अब राम्रोसँग भन्नुपर्दा स्वर मात्रै हो, नत्र सङ्गीतको त स पनि मलाई थाहा छैन।
एकदमै गीत स्वर भन्ने हो भने चाहिँ एकदमै मिठो गाउनुहुन्छ है, स्वर एकदमै मिठो छ, भगवान्ले दिएको स्वर भन्न चाहे। र एउटा गीत म आफै तपाईँलाई दिन्छु है, तिर्सना गुरुङको एउटा गीत छ, खानी हो या मु।
हस्। हे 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 खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनी हो यामु ए कान्छा, खनी हो यामु ए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म। हातमा समाई सै घुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हो यामु ए कान्छा, खानी हो यामु ए।
मिठा मिठा गीतहरू सुनिरहेका छौँ यति बेला, र मैले सुनेको क्यारिकेचर पनि थोरै थोरै आउँछ अरे अलिअलि हाम्रो प्रचण्डजीको भन्ने सुनेका थियौँ। के छ?
घरमा अलिअलि मम्मी बाबाको अगाडि गर्छु, त्यही हो।
ए, अहिलेसम्म मिडियामा चाहिँ गर्नुभएको छैन।
छैन।
र गीत बाहेक पनि अर्को पाटो हास्य व्यङ्ग्यतिर पनि अलिकति दखल छ है भन्ने कुरा प्रमाणित गर्नुपर्छ आज यति बेला। र मसँग यति बेला हुनुहुन्छ बलवीरजी है, उहाँ पनि निकै राम्रो क्यारिकेचर गर्नुहुन्छ, विशेष त पाँडेको अझ राम्रो गर्नुहुन्छ। म बलवीरजीलाई फ्रेममा इन गर्ने लगाएँ, ल यता आइदिनु होला, फ्रेममा आइदिनु होला। स्वागत छ बलवीरजी, सन्चै हुनुहुन्छ?
हवस्, नमस्कार। एकदम सन्चै,
कस्तो चलिरहेको छ तपाईँको वास्तविक खबर?
ठिकै चलिरहेछ।
अलि यता आउनु न, किन करेन्ट लाग्छ र?
ल ल ल।
र अब यति बेला चाहिँ बलवीरजीले यता प्रचण्डजी है, यहाँ चाहिँ प्रचण्डजीलाई देशको परिस्थिति समसामयिक विषयवस्तुमा रहेर केही कुराकानी गर्नु पर्यो, केही प्रश्नहरू सोध्नु पर्यो, जनताले किन दुःख पाएका छन् जस्ता कुराहरू, र त प्रचण्डजीले चाहिँ त्यसको उत्तर हाम्रो पाँडेजीलाई दिनुपर्छ है। ल
म एउटा कुरा भन्न चाहन्छु, यदि मैले प्रचण्डजीको क्यारिकेचर राम्रोसँग गर्न नसकेमा म त्यसको लागि क्षमा माग्छु, यतिकै रमाइलोको लागि मात्र हो यो चाहिँ।
चल्ता है चल्ता है, बुझिहाल्नुहुन्छ दर्शकवृन्दहरूले। ल
मेरिया मैनी प्रचण्डज्यू, के छ तपाईँको अल्ली चल्ली? वास्तवमा भन्नुपर्दा हाम्रो देशमा के भइरहेको छ तपाईँहरूले हेर्नु पर्दैन।
निश्चित रूपमा भन्नु पर्दा म प्रचण्डजी तपाईँ पाँडे सोल्टी यहाँ आएको भएर एकदमै खुसी पनि छु र जनताको बारेमा के सोध्न चाहनु भएको म नि अलि नबुझेको जस्तै भयो।
मेरिया मैनी कहाँबाट हुनु खुसी, के पनि खुसी देख्दिनँ त। यसो जनयुद्ध लडेको मान्छे त पाखुरा दह्रो हुनु पर्यो कि परेन? खै त जनतालाई सेवा सुविधा दिएको हो, हत्या हिंसा बलात्कार भइरहेको छ त्यसको संरक्षण गरेको हो, मारी पुलिससँग मात्रै यसरी मिलेर हुन्छ?
निश्चित रूपमा भन्नु पर्दा मेरो अनुहार नै यस्तै हो, खुसी भए पनि हाँसो भए पनि जे भए पनि मन्ने यसमा तपाईँलाई के सरोकार? हत्या हिंसा भइरहेको छ, मैले पनि देखिरहेको छु, तपाईँले मात्र देखेको होइन भन्न चाहन्छु। मन्ने देखिराख्नु भएको भए वास्तविक खबर ल्याएर जनतालाई मिडिया मार्फत त भन्नु पर्यो, त्यसपछि केही गरौँला।
मेरिया मैनी, हामी उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि यस्ता नेतालाई मारी ड्याङ्का ड्याङ हानेर सात डाँडा कटाइदिएको। तपाईँ मारी प्रचण्डलाई पनि ड्याङ्का ड्याङ हानेर सात डाँडा कटाउन नपरोस्, होसियार।
निश्चित रूपमा भन्नु पर्दा ड्याङ्का ड्याङ हानेर चाहिँ होइन, बरु मैले आफै फु गरेर ढलाई चाहिँ दिन्छु।
मेरिया मैनी प्रचण्डजीले चाहिँ फुकेर ढलाउने रे, उसो भए हामी भागिहालौँ न, कसिहालौँ न टाप होइन त।
गइहाल्नु।
फुकेर ढलाइदिन्छु भनेको डराउनु भएछ।
फेरि एकचोटि केही भन्नु पर्यो है प्रचण्डजीकै भाषामा उहाँलाई यसको रिप्लाई।
निश्चित रूपमा भन्नु पर्दा भागिहाल्नु भयो, नेताको पावर देख्नुभयो हजुरहरूले।
र एकदमै एकदमै हाँसो लागिरहेको छ। निकै नै राम्रो प्रतिभा उर्मिलाजीमा, मिठो गीत गाउनुहुन्छ, मिठो गीत अलावा क्यारिकेचर पनि मिठो गर्नुहुँदो रहेछ। आज प्रचण्डजीको क्यारिकेचर सुनेका छौँ, पछिल्लो बसाइमा चाहिँ अरू अरू कलाकारको पनि क्यारिकेचर सुनेछौँ। यति बेला हामीसँग धेरै समय पनि छैन, गीततर्फै लाग्नुपर्छ है। हामीले लोकगीत पनि सुन्यौँ, आधुनिक गीत पनि सुन्यौँ है, र तिर्सना गुरुङको स्वरमा रहेको गीत पनि सुन्यौँ। र यति बेला दर्शकवृन्दहरूले सोचिरहनु भएको होला फिल्मी टाइपको गीतहरू पनि गाउन भन्नुहोस् न भन्ने जस्तो कुराहरू पनि। र मैले चाहिँ यति बेला एउटा फिल्मको गीत गाउनुहोस् भन्नलाई अनुरोध गरेँ, तपाईँलाई आउँछ है?
हस्, म यति बेला अहिले भर्खर एकदमै बढी हिट भएको सङ ए मेरो हजुर 3 को जिन्दगी नै भन्दिनँ भन्ने गीत गाउन चाहन्छु।
हजुर। ए ल, कस्तो राम्रो है।
हस्। तिमी बिनाको जिन्दगी तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
यो अन्तिम गीत थियो है दर्शकवृन्दहरूको लागि। अब भने हामी छुटिनुपर्छ र मैले एउटा प्रश्न गर्न बिर्सेँ जस्तो लाग्यो है।
हजुर,
कति वर्ष पुग्नु भएको छ?
म ठ्याक्कै अहिले 17 वर्ष।
17 वर्ष। 17 वर्षको उमेरमा यो किसिमले अगाडि आइरहनु भएको छ। यति राम्रो भोइस छ, यसलाई प्रगति गर्दै जानुहोला, अझ बढाउँदै जानुहोला, फुलाउँदै जानुहोला, फुलाउँदै जानुहोला है। अनि घरमा कोही अरू परिवारले कसैले गाउनुहुन्छ, आमा बुवा?
मम्मी बाबा दिदीहरू सबै हामी सबले चर्चमा चाहिँ गाउँछौँ, सबले गाउँछौँ, तर अरू बाहिरमा चाहिँ मेरो बहिनीले गाउँछ, मभन्दा सानो बहिनीले।
ए बहिनीले पनि गाउनुहुन्छ है।
हजुर,
र कुसुन्डा भाषामा कुनै गीत त त्यस्तो आउँदैन होला है?
आउँदैन,
ए आउँदैन। र अब टाटा बाई बाई भन्नुपर्दा कुसुन्डा भाषामा के भन्ने होला?
त्यो पनि थाहा भएन।
ए थाहा भएन है।
हजुर,
र दर्शकवृन्दहरूलाई यति बेला जसले तपाईँको यो प्रतिभा हेरिरहनु भएको छ, देश विदेशमा हुनुहुन्छ, मिठो प्रतिभा छ भनेर भनिरहनु भएको होला, सोचिरहनु भएको होला, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो समयमा म फेरि पनि सबैजनालाई नमस्कार भन्न चाहन्छु। देश विदेश जतादेखि भए पनि मलाई जसले युट्युब मार्फत अनलाइन मार्फत हेरिराख्नु भएको छ, सम्पूर्णले माइक्रोलिङ्क मुभी मिडियालाई चाहिँ सब्सक्राइब गर्नुहोला र मेरो भिडियो यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि कस्तो खाले ममा धेरै कमी होला, कमजोरी होला, किनभने म्युजिक क्लास जोइन गरेको छैन, त्यही भएर कस्तो खाले स्वरहरू सुट गर्छ मलाई, गीतहरू सुट गर्छ, त्यही खाले मलाई रेस्पोन्स दिनुहोला भन्न चाहन्छु।